ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्व कल्याणकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 22 गते बिहिबार, तदनुसार 5 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बेहदको सुखको लागि तिमीलाई बेहदको नलेज मिल्छ। तिमीले फेरि राजयोगको शिक्षाले राज्य लिइरहेका छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा बिल्कुलै निराला छ? उत्तरमा बाबा भन्नुहुन्छ, यस ईश्वरीय कुटुम्ब अर्थात् परिवारमा कोही एक दिनको बच्चा छ, कोही 8 दिनको, तर सबैले पढिरहेका छन्। बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा। आत्माले पढ्छ, आत्माले भन्छ बाबा, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। गीत दूर देश का रहने वाला आया, आया देश पर आए, दूर देश का रहने वाला आया, आया देश पर आए, मन से मन की पूछ रहा है, मन से मन की पूछ रहा है, अपना भेद छुपाए, दूर देश का रहने वाला आया, आया देश पर आए, दूर देश का रहने वाला आया। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। यस्तो योगमा रहनु छ जसबाट मायाको तुफानले हल्लाउन नसकोस्। नम्बर 2, बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। सच्चा सच्चा रुहानी सोसल वर्कर बन्नु छ। रुहानी पढाइ पढ्नु र पढाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अहम र वहमलाई समाप्त गरेर रहमदिल बन्ने विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जस्तो सुकै अवगुण भएको, कडा संस्कार भएको, कम बुद्धि भएको, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चाहरू छन् उनीहरू सर्व आत्माहरूप्रति लभफुलका साथै लभफुल हुन्छन्। कहिल्यै यस वहममा आउँदैनन्, यो त कहिल्यै परिवर्तन हुनै सक्दैन, यो त छ नै यस्तो, वा यसले केही गर्न सक्दैन, म नै सबै कुरा हुँ, यो केही होइन। यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीहरूलाई जान्दा जान्दै पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता साथमा हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म विश्व कल्याणकारी आत्मा हुँ, म विश्व कल्याणकारी आत्मा हुँ। ओम शान्ति।